सम्पूर्णमा नमस्कार। आज हामी यस श्रीबैजनाथ बालज्योती आधारभूत विद्यालय लालझाडी 5 वाणीको विद्यालयमा भइरहेका केही भौतिक परिवर्तनहरूको आज हामी स्थलगत रिपोर्टिङ गर्दैछौँ। यो विद्यालयमा विद्यालय व्यवस्थापन समितिको अध्यक्ष श्री ललित बहादुर मल्ल र पिटिए अध्यक्ष रतनलाल भारती र विद्यालयका प्र उमेश प्रसाद चौधरी र शिक्षक कर्मचारीको सहयोगमा बन्दै गइरहेका केही भौतिक परिवर्तनहरू हामी यो भिडियोमा देखाउनेछौँ। आज यहाँ सर्वप्रथम विद्यालयमा शुद्ध खानेपानी जडान गरियो। पहिलो अध्यक्ष भएको एक हप्ताभित्रै विद्यालयमा यहाँ शुद्ध खानेपानी जडान गरिएको छ। देख्न सक्छौँ यहाँ हामी खानेपानी जडान भइरहेछ, अध्यक्षद्वय प्र पनि छन्। त्यसपछि यो फिल्ड निर्माण कार्य भइरहेछ। यहाँ शिक्षक कर्मचारीहरू र अभिभावकहरूको सहयोगमा यो फिल्डको ढुङ्गा निकाल्ने कार्य भइरहेछ र फिल्ड सम्याउने कार्य भइरहेछ। यहाँ देख्न सकिन्छ शिक्षक कर्मचारीहरू पनि छन्। गाउँपालिकाको सहयोगमा वडा नम्बर 5 को विशेष पहलमा भएको यो गाउँपालिकाबाट जेसिबी पनि आएर यो फिल्ड सम्याउने कार्य भइरहेको छ। यहाँ यो विद्यालयको पछाडिपट्टिको भाग हो र यहाँ सबैजना लागेर यो फिल्ड सम्याउनमा सहयोग गरिरहेछन्। यो फिल्डको अवस्था यस्तो थियो पहिला, हेर्नुहोस्। यहाँ विद्यार्थीहरू खेल्नको लागि एकदमै अप्ठ्यारो अवस्था थियो, पानी जम्ने थियो, प्रार्थना लाइन लाग्दा साह्रै गाह्रो हुने अवस्था थियो र अहिले यो सरसफाइ भएर फिल्ड सम्याउने कार्य भइरहेछ। यो जेसिबी गाउँपालिकाबाट विशेष सहयोग गरिएको हो र यो विविस अध्यक्ष र वार्ड नम्बर 5 का अध्यक्ष बलबहादुर थापाको विशेष पहलमा यो जेसिबी लालझाडी गाउँपालिकाको सहयोगमा आएको थियो र अब यसरी यो भवनको सफाइ हुँदैछ यतातिर। यहाँ विद्यालयको अगाडि हामी यो मञ्च देख्न सक्छौँ। यो मञ्च पनि निर्माण भइरहेको रहेछ। यहाँ यो मञ्च निर्माण बिहान हामी यो एसेम्ब्ली लगाउँदाखेरि यो प्रार्थना हुने हो। यो मञ्च निर्माणको कार्य पनि भइरहेको छ। यसमा यो विद्यालयको चारैतिर रहेका पेटीहरू, यो पेटीहरू पनि निर्माण भइरहेछन् र यो बीच बस्तीमा एउटा सही राइट म्यान राइट प्लेस भन्छ, सही नेतृत्व पुगेपछि हेर्नुहोस् हामी परिवर्तनका सङ्केतहरू देखिरहेछौँ यो विद्यालयमा। पछिल्लो एक महिनामा यो विविस अध्यक्ष आफै फिल्डमा खटिरहनु भएको छ। यो प्लानर र विशेष उनको यो योजनामा बनिराखेका छन्। यहाँ विविस पदाधिकारी, पिटिएका पदाधिकारी, शिक्षक, अभिभावक र कहिलेकाहीँ विद्यार्थी सबै अभिभावकहरू हुनु, यो गाउँका अभिभावकहरू सबै आएर घेरबार मर्मत गर्दैछन्। यहाँ कोही बालुवा चाल्ने काम गर्दैछन्, कोही प्लास्टर गर्दैछन्, केहीले श्रमदान गरे। यो सिमेन्ट उपलब्ध गराउनमा चाहिँ गढ बिजुला सामुदायिक वनले उपलब्ध गराइदिएको थियो, उहाँलाई पनि धन्यवाद छ। र यो बालुवा स्वयं अध्यक्षजीको आफ्नै छ। चाहियो भने परिवर्तन सम्भव हुँदो रहेछ यदि हामीहरूले इच्छा चाहना राख्ने हो भने। यहाँ हेर्नुहोस्, त्यत्रो मान्छेहरू आएर काम गरिरहेछन्। 25 कट्टा सिमेन्ट गढ बिजुला सामुदायिक वनको हो र उक्त सिमेन्टमा यो विद्यालयमा धेरै काम भइरहेका छन्। गेट निर्माण, गेटको पिल्लर निर्माण भइरहेछ, यहाँ वृक्षारोपण छन् र सबै कर्मचारीहरू अभिभावकहरू खटिएर बनाइरहेछन्। यहाँ देख्न सक्छौँ हामी यो शिक्षक कर्मचारीहरू पनि खटिएर यो अगाडिको मञ्च निर्माण गर्दैछन्। यो मञ्च बिहानको एसेम्ब्ली लगाउँदाखेरि विभिन्न गरिने किसिमका क्रियाकलापहरू, एसेम्ब्ली र विद्यार्थीहरूलाई भाषण गर्न सकिने र विद्यालयको अगाडि एउटा पिटी मञ्च मैदान पनि बनाउनु पर्छ भन्ने अवधारणाले यो पिटी मञ्च बनिरहेछ। सबैजना आफ्नो सक्दो सहयोग गरिरहेछन्। हाम्रो विद्यालय राम्रो विद्यालय बैजनाथ बालज्योतिलाई कसरी अगाडि बढाउने भन्ने मिसन अध्यक्षजीको पनि रहेको छ र पिटिए अध्यक्ष रतनलाल भारती र विविस अध्यक्ष ललित बहादुर मल्ल विशेष रात दिन खटिएर यो विद्यालयलाई आगामी शैक्षिक सत्र 2083 देखि अङ्ग्रेजी माध्यमबाट लैजाने पहल पनि गरिरहनु भएको छ र उहाँले यसको लागि चाहिने विकासका पूर्वाधारहरू सबै निर्माण भइराखेको छ। सबै कक्षा कोठामा वायरिङ र पङ्खा मर्मत कार्य, पङ्खा नयाँ पङ्खा जडान भइरहेछन् र यो विद्यालयको फिल्ड घेर बार सबै रङ रोगन गर्ने कार्यक्रम पनि भइरहेको छ र यो विद्यालयले थप।
थप कार्यक्रमका लागि आम अभिभावकहरूलाई, सम्पूर्ण अभिभावकहरूलाई आर्थिक सहयोगका लागि पनि हार्दिक अपिल गरेको छ र सम्पूर्ण अभिभावकजीहरूले देश विदेशबाट पनि यो विद्यालयको चौतर्फी विकासको लागि तपाईहरू सहयोग गर्न सक्नुहुनेछ। विद्यालयमा हुने थप अपडेटहरू हामी अर्को भिडियोमा लिएर आउनेको छौँ र आजका लागि बिदा चाहन्छु। धन्यवाद।